ईशान सभा सचिव विष्णुप्रसाद कोइरालाज्यू, आजको 238औँ नियमित मासिक साहित्यिक सङ्गमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि नारी श्रेष्ठ, वरिष्ठ साहित्यकार गङ्गा रिगलज्यू लगायत सम्पूर्ण अतिथिहरूमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। पक्कै पनि अग्रज वक्ताहरूले भनिसक्नु भएको छ, हामी आज दुःखको दिनमा छौँ। भूकम्पले पहिले जस्तै केही मात्रामा तहसनहस पारेको अवस्था छ। हामी मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। म ढिला नगरी मैले एउटा सानो लघुकथा लेखेको छु, म वाचन गर्दछु। शीर्षक रहेको छ बुबा र छोरा। एउटा सानो परिवार थियो। बुबाले कबाडी पसलमा काम गर्ने गर्थे। आफ्नो छोरालाई विद्यालय जान बस आउने सडकसम्म छोड्नका लागि सधैँ जाने गर्दथे। एक दिन बाबु छोरालाई बससम्म पुर्याउन जाँदै थिए। यत्तिकैमा विद्यालय जाने बस छुट्यो। बाबा बस छुट्यो, अब कसरी स्कुल जाने? छोराले भन्यो। अहो रोक रोक, बुबाले भने, यो बस त कहिले पनि रोक्दैन। छोराले बुबालाई जानकारी गरायो। हतार हतार गर्दै दौड्दै सडकसम्म बाबु छोरा पुगे, तर स्कुलको बस रोकिएन। 10 बज्ने लागेकाले विद्यालय जाने हतार भइरहेको थियो। यत्तिकैमा उताबाट जीप गाडी आयो। बुबाले गाडीलाई रोक्न बिन्ती गरे। गाडी रोकियो। गुरुजी बस छुट्यो, कृपया मेरो छोरालाई विद्यालय नजिकैसम्म छोड्नुहोस् न। हुन्छ बुबा, म छोडेर जानेछु, गाडी चालकले भने। ती विद्यार्थी बुबाका छोरालाई लिएर गाडी रोकियो। छोरा गाडीमा चढेर विद्यालय गयो, तर छोराको टिफिन बुबासँगै थियो। हतार हतार गर्दा छोराको टिफिन छुटेछ। बुबा पछि पछि दौडिँदै गए, जीपलाई भेटाउन सकेनन्। कसरी टिफिन विद्यालयसम्म छोड्ने होला, नछोडे छोरा भोके हुने होला भन्दै बुबाले लामो सुस्केर हाले। विद्यालयको नाम सोधपुछ गर्दै उनी विद्यालयसम्म पुगे। गेटभित्र जाँदै थिए। ए ए भिखारी कसरी विद्यालय छिर्यो, एकजना शिक्षकले भन्दै रोके। उनले छोराको टिफिन पुर्याउन आएको भने भित्रबाट सबैले उनलाई हेर्दै थिए। अनि बुबाले छोरालाई अलिक पर देखेपछि चिच्याउँदै भने, बाबु तिम्रो खाता छुटेछ। छोरालाई सबैले ए भिखारीको छोरा रहेछ भनेर हेर्न थालेका थिए। छोराले म होइन अरू होला भन्दै बुबालाई वास्ते गरेन। नजिकका साथीहरूलाई मेरो बुबा होइन भन्दै आश्वस्त पार्यो। बुबा निराश बनिरहेका थिए। सबै विद्यार्थी कक्षा कोठामा गए अनि बाहिर केही शिक्षक मात्रै थिए। अनि छोराले सोच्यो दिउँसो के खाने होला। अनि बुबातर्फ गयो। बुबालाई खाजा दिन आग्रह गर्यो। बुबाले दिए। बुबासँगबाट टिफिन लिएपछि ऊ कक्षा कोठातर्फ गयो। बुबा मलिन अनुहार बनाउँदै घरतर्फ लागे। धन्यवाद।
धेरै धेरै धन्यवाद शशि प्रधानजी मिठो प्रस्तुतिको निम्ति। अब क्रममा मैले राष्ट्रवादका निम्ति आदरणीय व्यक्तित्व रुद्र ज्ञवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद विष्णुजी। यो बिचमा लामो अवधि मेरो छुट्यो। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र उपस्थित सम्पूर्ण साहित्यकारज्यूहरू, धेरै लामो अवधिपछि बल्ल यो साहित्यिक जमघटमा उपस्थित भएको छु। अझै पूर्ण अझै पनि भएको छैन, स्वास्थ्य लाभ हुँदैछ। यो बिचमा आज हाम्रो हरेक साहित्यिक कार्यक्रममा जहिलेसुकै आउनुहुन्छ, सहभागी हुनुहुन्छ दीपक प्रधानजी, उहाँको जन्मदिन परेको रहेछ। उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। यो कार्तिक 1 गतेबाट मैले सुरु गरेको, कम्ती कार्तिकै क्लबमा हुनुहुँदो रहेछ, त्यही भएर पनि हामी एउटै खालका छौँ कि जस्तो लाग्यो। यो बिचमा पनि म स्वागत गरेँ। त्यसपछि मैले एउटा सानो सूचना यहाँ राख्ने अनुमति चाहन्छु। यो पुस्तकालयको 22औँ वार्षिक जमोत्सव यही 24 गते परेको छ। मैले सिद्धार्थ साहित्य परिषद र सृजनशील साहित्य समाजको अध्यक्षज्यूलाई गरेको निमन्त्रणा पत्रमा समाजका सबै परिवार भनेर लेखेको छु र त्यो लेख्दा लेख्दै पनि केही आएका नामहरू चाहिँ मैले सम्झेर लेखेर केही निमन्त्रणा पत्रहरू यहाँनिर ल्याएको छु। यहाँ केही नयाँ सहभागीज्यू हुनुहुन्छ, छुटेको छ। कुनै कुनै चाहिँ।
आफैले लेखेर पनि हिजो बसेर आफैले निमन्त्रणा पत्र तयार गरेका थिएँ, जस्तो गङ्गा घिमिरेजीको छुट्याएर रहेछ। अब यो कागजमा लेखेर सिर्जना गरे पनि मैले नै गर्ने हो, यहाँबाट निमन्त्रणा गरे पनि मैले नै गर्ने हुनाले यो संस्थाको अध्यक्षको हैसियतले यहाँ उपस्थित जसको नाममा आज निमन्त्रणा।